वाणिज्य बैंकहरुको नाफामा दबाव देखिएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा वाणिज्य बैंकहरुको नाफा घटेको हो। बैंकहरुको निष्क्रिय कर्जा र सम्भावित कर्जा नोक्सानी व्यवस्थाका लागि छुट्याइएको रकम बढ्दै जाँदा नाफा प्रभावित बनेको छ। बैंकहरूले प्रकाशित गरेको दोस्रो त्रैमासको वित्तीय विवरण अनुसार 20 वाणिज्य बैंकको नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.36% ले घटेको छ। 20 वाणिज्य बैंकले गत आर्थिक वर्षको दोस्रो त्रैमाससम्म 28 अर्ब 68 करोड रुपियाँ खुद नाफा आर्जन गरेकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 27 अर्ब 43 करोड रुपियाँ नाफा आर्जन गर्न सकेका छन्। सञ्चालनमा रहेका 20 मध्ये 9 वाणिज्य बैंकको नाफा घटेको छ भने 11 वटाले बढाएका छन्। दोस्रो त्रैमाससम्म सबैभन्दा बढी नाफा गर्ने बैंक नबिल बैंक हो। नबिलको नाफा 1.29% ले बढेर 3 अर्ब 24 करोड 43 लाख रुपियाँ पुगेको छ। दोस्रो बढी नाफा कमाउने बैंक ग्लोबल आइएमई बैंक हो। बैंकको नाफा 49.5% ले बढेर 3 अर्ब 5 करोड 35 लाख पुग्दा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको नाफा पनि 57% ले बढेर 2 अर्ब 83 करोड 23 लाख पुगेको छ। चौथो बढी नाफा गर्ने बैंक एभरेस्ट बैंक हो। एभरेस्ट बैंकको नाफा 21.1% ले वृद्धि भएको छ। बैंकले 6 महिनामा 2 अर्ब 7 करोड 48 लाख रुपियाँ नाफा गरेको छ। यसैगरी एनएमबी बैंकको नाफा 45.6% ले वृद्धि भई 2 अर्ब पुगेको छ। दोस्रो त्रैमासको तथ्याङ्क अनुसार एनआइसी एसिया बैंकको नाफा सबैभन्दा धेरै 51.5% ले घटेको छ। प्राथमिक पुँजी कोषको दबावमा रहेको बैंकको व्यवसाय निरन्तर घट्दै गएको छ, जसले गर्दा आम्दानी पनि घट्दै गएको हो। दोस्रो त्रैमाससम्म बैंकले 15 करोड 52 लाख रुपियाँ मात्र नाफा आर्जन गर्न सकेको छ। एनआइसी एसिया बैंकले गत आबको सोही अवधिमा 1 अर्ब 82 करोड रुपियाँ नाफा आर्जन गरेको थियो। धेरै दरले नाफा घट्ने बैंक कुमारी बैंक पनि हो। कुमारी बैंकको नाफा 68% ले घटेर 27 करोड 57 लाखमा सीमित भएको छ। गत आबको सोही अवधिमा बैंकले 86 करोड 72 लाख रुपियाँ नाफा गरेको थियो। पूर्ण सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकको नाफा 62% ले घटेर 76 करोड 30 लाखमा सीमित भएको छ। यसैगरी सिद्धार्थ बैंकको नाफा पनि 53% ले घटेर 53 करोडमा सीमित भएको छ। बैंकहरूले सार्वजनिक गरेको दोस्रो त्रैमाससम्मको वित्तीय विवरण अनुसार प्राइम बैंकले 1 अर्ब 87 करोड, स्ट्यान्डर्ड चार्टर बैंकले 1 अर्ब 64 करोड, हिमालयन बैंकले 1 अर्ब 52 करोड, प्रभु बैंकले 1 अर्ब 34 करोड, सानिमा बैंकले 1 अर्ब 19 करोड, लक्ष्मी सनराइज बैंकले 1 अर्ब 16 करोड, कृषि विकास बैंकले 95 करोड, नेपाल एसबिआई बैंकले 90 करोड र माछापुच्छ्रे बैंकले 81 करोड रुपियाँ खुद नाफा आर्जन गरेका छन्। उनीहरूको वित्तीय विवरण अनुसार प्राइमको नाफा 14%ले, स्ट्यान्डर्ड चार्टर बैंकको नाफा 5%ले घटेको छ भने हिमालयन बैंकको नाफा करिब 1%ले बढेको छ। यसैगरी प्रभु बैंकको नाफा 86%ले बढ्दा सानिमा बैंकको नाफा 5%ले बढेको छ भने लक्ष्मी सनराइज बैंकको नाफा 10%ले वृद्धि भएको छ। यता कृषि विकास बैंकको नाफा 29%ले घटेको छ भने नेपाल एसबिआई बैंकको नाफा 7% र माछापुच्छ्रे बैंकको नाफा 0.24% ले बढेको छ।